गृह प्रवेश हान्ने भने चाबी छैन, अब के हो?
गृह प्रवेशमा चाबी छैन, अब यस्तो छ हालत। अब हाम्रो अन्तिम दिन बसाइ फुकुओकाको सब्जी सब हानेर सरसफाइ हान्दैछौँ।
लिफ्ट बन्द भयो फेरि।
गाइस यस्तै छ, मजा सदाखेरि साह्रै गाह्रो हुँदो रहेछ।
फेरि मेरो मसल्स देखियो यार हातको, गाह्रो।
पानीकोहरू तल गर्छ। यो चाहिँ नमस्ते, हाम्रो चाहिँ यो हाकाता एकीदेखि हिँडेर जम्मा 6 मिनट लाग्छ है। हाकाता ससुराली घर हाकातादेखि एकदम नजिकै छ। हाकाता कतै वरिपरि घुम्न आउँदै हुन्छ भने चाहिँ हामीलाई एकदम सेवाको मौका दिनु होला।
बस स्टपको पनि दामी छ यार, यस्तो हुनुपर्छ क्या। गाडी आयो, गाडी चाहिँ यही हो होइन, यहाँसम्म गइसक्यो। अब जान्छौँ। अन्तिम दिन यहाँ सरसफाइ गरेर जानेछौँ।
हेर त यार,
यहाँ यो सब फाल्दैछौँ अब यहाँ। अब हाम्रो अन्तिम दिन बसाइ फुकुओकाको सब्जी सब हानेर सरसफाइ हान्दैछौँ।
लिफ्ट बन्द भयो फेरि।
गाइस यस्तै छ, मजा सदाखेरि साह्रै गाह्रो हुँदो रहेछ।
पहिला यो लगेर आउनु होला दाइ।
यो सबै सामान लानुपर्ने छ होइन, जानेछौँ। दाजुभाइ यहाँ गोमी सोमी चाहिँ पारेर पारेर अब लेफ्टमा जानेछौँ।
गोमी हजुर, गोमी गोमी कति प्लास्टिक भयो यार?
गोमी अब के गर्ने, यस्तै छ, गाह्रो छ, धेरै भयो नि त नि।
भोलि आउँदै होला फेरि।
आउँदैछ चट्ट ह्यान्डसम गाह्रो छ।
गोमी फाल्दा नि ह्यान्डसम हुनु पऱ्यो, ह्यान्डसमहरू गोमी फालिदिने।
भिडियो यस्तो छ, गाह्रो छ है।
लास्ट गरम छ यार।
अनि यस्तो छ हालत यहाँ, अब यसरी हिँड्नु परेको छ, गाह्रो छ यहाँ। अब कहाँ त है, आउँदैन त यार, यस्तो छ हालत
यो त हाम्रो होइन क्या, कसले सर हेल्प।
के भिडियोमा देखाएर
यहाँ, अब यस्तो छ हालत। यस्तै यस्तै पुरै पुरै यसरी
ल ल ल हाल्यो, म त क्यामराम्यान हो हजुर।
के हो त्यो त हातकोतिर
हाल्यो हाल्यो ल हाल्यो हाल्यो, काम मात्रै स्याबे हो दाइलाई।
च्यापियो च्यापियो अझै
कतिखेर हिँड्ने हामी?
अब 5 बजीतिर
5 बजीतिर
हिँड्ने बेला भइसक्यो, गोमी फाले होइन।
त्यो ल्याउन न।
अट्छ
अर्ध अर्ध फेरि मेरो मसल्स देखियो यार हातको, गाह्रो।
पानीकोहरू तल गर्छ।
भर्याङबाट आउँछु म,
ल भर्याङबाट आउँछ, हिँड्नु हिँड्नु।
उठ्छ, आउँछ।
अडिँदैन, हिँड्नु हिँड्नु, हामी भर्याङबाट जाउँ। सक्छ सक्छ, हान्यो हान्यो।
यो
क्यामराम्यान
यो खत्तम छ यार।
लिफ्ट पनि बाजेको पालाको रहेछ, रोक्दै नरोक्नु, खालि अफ भएको भइ गर्छ। धेरै नखिचौँ होला भिडियो। गरम छ यार, कहाँ उता माथि चढाइदिनु भोलि यो भुइँमै राख्नु होला यसलाई, कता यहीँ भुइँमै राखिदिउँ होला नि।
अँ माथि माथि त्यो उता राख्नु उता उता। अँ उता राख।
ल्याउनु पऱ्यो अरू
टम्म छ अझ यार
खाली खुट्टा हिँड्न अब यार।
सामान यार, यत्रो छ अझै। त्यो एउटा ल भाइ, तिम्रो मान्छे भाइ एकतिर। यस्तो छ हालत दाजुभाइ यार, चाहिँ यसरी लानु परेको छ।
यसमा त स्टिकर टाँस्ने भने
सर त्यो छोडो, त्यो उसलाई टाल्छ भनेको हो, उसको पनि जिम्मेवारी बन्छ होला नि त, ऊ बस्यो भने कि बस्नु बन्दैन। यहाँ मात्रै गर्नु पऱ्यो भने
यहाँ त अहिले टाँसेर राख्नु हुन्छ होला।
अनि नम्बरै छैन अनि।
नभए नम्बर उताबाट पठाइदिनु।
यो सबै गोमी फाल्यो।
अँ त्यही भने स्टिकरै ऊ त्यहाँ त्यही भनेर दियो, फेरि त्यता राख्दा।
अब सकिएको कुरामा फाल्ने, अब चाहिँ नयाँ गाई गर्ने गाई भन्छ, त्यसपछि लुगा लगाएर हिँड्ने हुन्छ। ल सब्जी सबै भयो, अब यता बडार पनि भयो।
सब इन्डिङमा
दाजुभाइ मात्रै पऱ्यो लास्टमा।
हेर्नु अब यहाँनिर यस्तो छ। त्यो पनि फालिदियो, त्यो पनि फालिदियो, फालिदियो।
धोका धोका दियो रुममा बस्ने मान्छेले। त्यो नि खालि उयो अहिले लानुपर्ने थियो कि यार।
हो त्यो हाल्नु, हो त्यो के हुनु पर्छ त्यो त्यहाँ हाल्नु, त्यो पनि सबै त्यहाँ हाल्नु त, उस प्लास्टिक यो स्याम्पूहरू सबै
यो पनि यहाँ पनि होला तपाईँको ल्याउनु।
सब फाल्दैन यो के तल झेर हालिदिने क्या, तल झेर भइहाल्यो त के अब।
छुट्टै प्लास्टिकमा गरेर हालिदिउँ न यता।
ल यता पनि चिटिक्कै भयो, यस्तो फोहोर थियो, यता पनि भयो। अब के लागिन्छ होला, फालिदियो यो।
यता बनाएको त त्यो बिहान चाहिँ पुऱ्याइदिनु पर्ने होला।
त्यो अब हालिदिनु, त्यहाँ छोडिदिनु। अब यो मेरो उयोहरू चलाउनु पर्थ्यो यार, थोरै बाँकी थियो। कहाँ यहाँ चाहिँ बिरुवा बिरुवा बिरुवै छैन त,
खै कहाँ गयो?
फाल्यो।
चाहिँ हाल्नु होला जस्तो यसलाई। सबै अब त्यहाँ तल
हेरेर ग्राफ फाल्यो न यहाँ सब
अरू हुन्छ, एउटा प्लास्टिक छ
त्यहीँ हाल्नु न,
त यो नि हाल्नु फाल्नु पऱ्यो कि यसैमा राखिदिने कि यसै गरेर टक्रको तल त्यहाँ
प्लास्टिक छैन अब।
प्लास्टिक त
यो फाल्यो
यहाँ
लाग्यो। अब गाइज नुहाइधुवाइ भएर अब कपडा लाएर लागिन्छ।
अब उता गएर सामान त फाल्यो, अब फेरि उता गएर किन्नु छ सामान।
किन्नुपर्छ फेरि बिजोग छ यार, बिजोग। अब यहाँ यस्तो सामान फाल्नु परिरहेछ, उता गएर किन्नुपर्छ फेरि। के गर्ने अब यार, बडो दुःख छ, समस्या यो छ। फाइनली अन्तिम बिदाई यो फुकुओका र यो रुमलाई।
अन्तिम बिदाई फुकुओकाको। ल
अब सामान यसो निकाल्यो, अब जानेछौँ। अब
सकियो अब हाम्रो फुकुओका बसाइ।
फुकुओका बसाइ यति नै हो।
एउटा फोटो खिचौँ न यताबाट।
अब
Bye bye Japan, going to Kobe.
Bye bye भन्नु पऱ्यो, यति नै हो आजको। आजभन्दा यो 1-1.5 वर्षको बसाइ त भनौँ, 2 वर्ष भनौँ न, 2 वर्षको बसाइ अब
होइन यार, यसरी चाहिँ खिच्नु पर्छ। गोमीको ऊ आयो क्या।
लाग्यो। कुदा कुदा मान्छे हिँडेर भइसक्यो।
नम्बर
तिमी नजाने हो?
केही गर्नु पर्दैन कि?
यो साइकल यहाँ राखिदिँदा हुन्छ?
अनि ऊ गरे कि छैन? पेपर ल्यायो कि ल्याएन त?
पेपर ऊ भवेन्द्रलाई टाँस्दै भनेको भोलि
अनि किन नम्बर उकाउनु पर्दैन कि? कस्तो पागल हो त।
नम्बर उकाइदिएको।
पर्दैन त्यो नम्बर नउकाए पनि हुन्छ कि?
ल कति ढिलो अहिलेदेखि कुरै गरेन यार।
ल ल ल ल, हिँड्नु न, हिँड्नु न, हिँड्नु आउनु। ल ल, हिँड छिटो दाइ।
फाइनली भाइ पनि आइपुग्यो। अब चाहिँ जाने हुँदैछ यहाँ तयारी भयो। छोडो भाइ, हुन्छ कि छोडो
केही गर्नु पर्दैन।
यो ऊ यहाँ।
सूर्य।
ल ल ल, अन्तिम बिदाई, अन्तिम बिदाई।
अन्तिम बिदाई। सूर्य तिमी रुन लाग्यो क्या हो यार? नरुवा यार, नरुवा क्या, नरुवा।
हाम्रो गोले सर चाहिँ रहिसक्यो।
तिमी नलाग्यो गयो भाइ, नरुवा न, नरुवा यार, के गाह्रो के भएको छ?
राम राम दाइ।
ल हामी फाइनली ल ल भाइ, ल
ल भेट हुन्छ हुँदैन।
ल भाइ, ल बाई बाई। लास्ट अफर भयो यार भिडियो खिच्न चाहिँ। अब यत्तिकै जानुपर्ने भयो, जाँदैछु म, जाँदैछु। गोरी यस्तो छ हालत यहाँ, छाताले अड्काएर लाँदैछु, पानी परिरहेछ, गाह्रो छ। बाई बाई फुकुओका, सायोनारा।
टोकियोबाट एक्लै आएको, टोकियोहरूबाट दाइ आउनुहुन्छ तर।
हिँड त।
दाइले बेन्तोमा काम गर्नुहुन्थ्यो हो अस्ति, यही दाइलाई पो।
पुग्यो, अब जानेछौँ सबैजना।
राम्रोसित जानु होला, शुभ यात्रा।
धन्यवाद।
अब
पछि अब भेटघाट होला नहोला, अब बिहे खानु चाहिँ बोलाउनु भने आउनु होला नि, बिहेमा चाहिँ आउला नि त है।
हस् ल, रोहन आउँछ मेरो बिहेमा, अनि सँगै आउँदैन।
अँ रोहनको बिहेमा
होइन, मेरो बिहेमा रोहन नेपाल गएको बेला सँगै हुन्छ नि त, रोहनले गर्दा हुन्छ नि त।
ए अँ हो ल, त्यसो भए
रोहनको बिहेमा कहिले हो बिहे सर?
ल बिहेमा भेट हुने भयो कुरा।
5-6 वर्षमा छैन होला नि रोहन दाइको त अब एकैचोटि। साइकल
लास्ट ओगरीलाई हेरिदिउँ, लास्ट ओगरीलाई अब क्याप्चर गरौँ होइन।
रोहन दाइलाई केटी खोजिदिनु पऱ्यो क्या एउटा, भएन
यही हो अब ओगरी,
होइन?
ओगरीलाई बिदाइ गरेर अब यो ओगरी लास्ट क्याप्चर गरेर अब बाई बाई गर्नु पर्ला। आउँदा भाइ फोटो खिचौँ सबजना।
त्यही त यहाँ खिच्नु
हाम्रो यो भिडियो खिचिदिनु ल तिनजनाको यत्तिकै।
भिडियो हस्
भिडियो कहाँ भिडियो हान्ने हो र?
बस्दै बाँकी छ अब क्यामेराम्यान आइरहनु होला मलाई।
ह्यान्ड क्यास दिनु न क्यामेराम्यान।
होइन क्यास हो।
क्यामेराम्यान
No thank you.
पुरै तपाईँ अगाडि अगाडि हिँड्ने।
अर्को वर्ष दाइ गएकोको लागि हाम्रो के न के पठाइदिनु रे दिदी, के पठाउनु भन्नु?
राकेश दाइ ऊ त गोले सरको मोबाइलबाट एउटा फोटो खिचिदिनु न।
फोटो सेसन हुँदैछ। के पुग्यो, टिकट काट्दैछ भाइले। अब हामी चाहिँ कारमा एक इन्ट्री गर्छौँ गाइज, हेरिरहनु होला।
चार्ज गर्नु पऱ्यो दाइ, पैसा नभएको बेला त
चार्जहरू पुग्छ त, कति छ
पुग्दैन होला। 11-12 सय होला पुग्छ। फेरि उता गएर फेरि चार्ज गर्नु परिहाल्छ। यहाँ म्याने
अन्त के हो तिमी यार, आशा आउँदैन कि? आशा झार नि त नि।
अब अरू आएर यहाँ गएको भए पो आशा आउनु
उनीहरूलाई बाई गरेन, बाई गरेन,
हँ? बाई त गऱ्यो।
यस्तो माया सम्झेर आइरहेछ यार
नआउनु न यार, यहाँ यस्तो
भाइ। यस्तो छ
मलाई त पुरै ह्याप्पी हो, मलाई छोड्न पाउँदै यो ठाउँ।
त्यहाँ छ, अब छोड बस्या पनि हुन्थ्यो जस्तो आइरहेछ, गए पनि ठिकै छ मलाई।
ठिकै हो त्यो आफ्नो अब।
अनि भण्डारी काममा गयो।
बाई बाई फुकुओका आइपुग्यो।
पेमेन्ट आइयो, पेमेन्ट
अब हाकाताको तर्फ जानेछौँ तिन भाइ। केही त बोल न। तेन्जिन
कति पनि सुटकेस तानी तानी बहिनीलाई पुऱ्यायो।
खोज्दै बिजोग छ अवस्था, ठ्याक्कै थाहा हुँदैन यहाँ भनेर खोज्नुको हैरानै हुन्छ यार।
म्यापले गुगलले पनि घुमाउँछ क्या फेरि हो
हो, घरि 4 मिनट घरि त्यहाँ 5 मिनट हुँदो रहेछ।
सधैँ थाहा हुने भए पो डेली हिँड्ने हो थाहा हुन्छ त। अब वर्षमा एकचोटि हिँड्दाखेरि
वर्षमा एकचोटि पनि पहिलोचोटि भनौँ न, बसमा त पहिलोचोटि हो नि।
पहिलोचोटि अब हिँड्ने
अब जाने ट्याक्क यहाँ पुलिसलाई ट्याक्क गाडीमा के अरे लैजा भन्ने।
7 बजे 8।
रमाइलो छ। के स्टल छ यहाँ
त्यहाँबाट भन्दा नि यो बाहिरबाट चाहिँ घुमेर जाउँ क्या लिनु त्यहाँ त्यो भित्रबाट छिरेर ल्याङ हुन्छ फेरि भित्र फेरि निस्किने गेट होला नहोला उता बारीमा।
त्यो बस त छुट्टै रहेछ है। त्यो लोकल हो कि?
मिलोस् किन।
अहिले आम्ला के उहाँको त हेर्नु न।
सिधा हो क्या सर?
उता खोज्दै आइपुग्यो। अब बल्ल उयो रहेछ, ऊ यो बस टर्मिनल ठ्याक्कै यो रहेछ, यहाँ जाने हो। बस टर्मिनल भेटियो, बल्ल बल्ल उतिर यो रहेछ
म क्यान्सल गर्दै।
ल। अब यहाँ गर्नुपर्ने यार, बिजोग छ होला।
यो चाहिँ नमस्ते, हाम्रो चाहिँ यो हाकाता एकीदेखि हिँडेर जम्मा 6 मिनट लाग्छ है। हाकाता ससुराली घर, हाकाता टेम्पो हाम्रो ससुराली अर्को हाम्रोमा पनि छ, हाकाजाकीमा पनि छ, वाजिरोमा पनि छ। यो चाहिँ हाम्रो हाकातादेखि एकदम नजिकै छ। हाकाता कतै वरिपरि घुम्न आउँदै हुन्छ भने चाहिँ हामीलाई एकदम सेवाको मौका दिनु होला। धन्यवाद। र अनि हाम्रो राकेश दाईलाई पनि एकदम सेफ जर्नी है।
हस्
एक दिन दाजुभाइको अवश्य भेट हुन्छ कोबेमा।
हस्, thank you. हुन्छ, म पनि आउँछु नि त फेरि अब कुनै बेला टाइम मिलाएर।
ल ल एकदम मेरो
ल है त, हस्, धन्यवाद मिठो खानाको लागि।
ल एकदम मेरो दाइलाई एकदम इच्छुमा आरिगातो गोजाइमासुता है।
अब यसो के गर्ने, अब यस्तै छ, छोडेर जानुपर्ने दिन आइहाल्यो।
त्यही त है।
आफ्नो भन्दा भन्दै के गर्ने, यस्तै छ। ल ल पऱ्यो जसरी पनि यार,
ओके मेरो
सामान त अब
फेरि गिफ्ट आएको नि फेरि गाइस, आज फेरि दाइलाई
गिफ्ट छ नि फेरि, गिफ्ट त्यहाँ
गाह्रो छ, गाह्रो।
के आएछ त्यस्तो स्पेसल दुईटा दुईटा छ त।
स्पेसल दुईटा दुईटा गिफ्ट आएको छ, हामीलाई छैन।
माया गरेर आउँछ नि।
तिमीहरूलाई गिफ्ट दिने मान्छे छैन भनेको।
त्यही भने गिफ्ट दिने मान्छे छैन हाम्रो। के हो दाइ,
यस्तै हो भाग्य हो अब आफ्नो।
अब गिफ्ट लिने भाग्य नै छैन है।
हाकाता कि अन्तिम यो बसाइमा अब यही हो, अब कहिले आइन्छ थाहा छैन। अब यो अन्तिम एकदम भ्यू हेरिदिउँ, यताबाट हो ससाली रेस्टुरेन्ट जाने बाटो, यो बाटो सिधै गयो भने पुगिन्छ 5 मिनटमा। अब यो कि यहीँ छ। अब लास्ट फोटोसुट हाकाता एकीमा जान्छौँ। यहाँ केटाहरू बसिरहेछ,
जाउँ जाउँ, बस छुट्छ, बस छुट्छ, जाउँ जाउँ।
जाउँ जाउँ जाउँ।
के गोले सर के
खोइ रोहन भाइलाई अनि अब रुनु मन लागेको छ, आँसु आउँदैन भन्छ फेरि भाइ।
एकचोटि रोइदियो गोले सर, मुखको काम पानी पारिदियो।
रोइदेऊ न यार, पानी पात रोएर
अब त कोही पनि छैन।
ए कोही पनि छैन, अघि हुँदा रोएनौ।
हिजो
गोले सर मेरो जिम्मामा हो।
अब एक्लै भएको भए त खासै रुन्थ्यो होला होइन, तपाईँहरू छ नि त।
अँ
होइन, एक्लै जानु पऱ्यो भने त कस्तो हुन्छ नि त।
नरुव न यार। त्यो रमाइलो भइहाल्छ नि त्यसै पनि। अब यत्रो वर्ष बस्यो यहाँ आएर होइन, फर्स्ट स्ट्रगल जापानको बसाइमा यहीँ आएर गऱ्यो नि त स्ट्रगल सबै।
अनि नेपालबाटदेखि सँगै आउने साथी छुट्यो,
नेपाल होइन, के उनीहरू यहीँ
फेरि सँगै आयो छुट्टिएन कि 1-2 वर्षभित्र त
सँगै बस्यो होइन तिमीहरू?
बस्यो। अरूहरू त नबोल्ने जस्तो हुन्छ नि।
त्यस्तै हो, सबै कहाँ हुन्छ साथीहरू, कोही कहाँ कोही कहाँ हुँदो रहेछ, के गर्नु।
यतातिरबाटै आयो जस्तो लाग्छ है। एउटै एउटा फेरि
साँझको नजारा 8:30 बजे, ए कहाँ 8:30, 10 बजेको नजारा।
10 बजीमा मलाई चाहिँ ढिला कहाँ।
अँ हेर्नुहोस् तपाईँ यहाँ फोहोर पनि देख्न सक्नुहुन्छ यहाँनिर। तपाईँ फेरि काठमाडौँ नठान्नु होला फेरि यो फोहोर देख्ने बित्तिकै, यो जहाँ पनि हुनसक्छ। यो चाहिँ जापानको एक प्रसिद्ध सिटीको फुकुओका भन्ने ठाउँको हाकाता भन्ने ठाउँमा।
दाइ सेभेन बनाउँदै रहेछ त, हानिदिने के अरे भाइ त।
ए यहाँ पुरै रिकन्स्ट्रक्सन हुँदो रहेछ।
ए हामी यहाँ बिना जाइरो।
यस्तो छ। यहाँ दिदीबहिनीहरू हुन्छ जापानिज, हाँस्दै हुन्छ उहाँहरू मलाई देखेर।
यस्तो छ है रातको 10 बजेको भ्युवर्स भ्यू यस्तो छ।
सबै भ्लग यहीँ खिच्ने हो दाइ।
हानिदिने हो भाइ, रुम पुग्दै महापुरुषभन्दा कम कहाँ बनाउने हो त नि, महापुरुषलाई त टप्नु पऱ्यो नि।
2 घन्टाको भन्छ ए। या गाइस, महापुरुष चाहिँ जसले हेर्नु भएको छैन एकचोटि हेरिदिनु होला।
दामी छ है,
हामीलाई प्रमोसन गर्नु भनेर पैसा चाहिँ आएको छैन, भए पनि राम्रो लागेर भने।
तर हामीले जस हाम्रो भित्री मनले भनेको। कहाँ भाइ, यता हो कहाँ? गु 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 गुड ब्रान्ड पनि छ यहाँनिर,
भोले सरको कुन ब्रान्ड हो ल लुगाको? हो।
गु ब्रान्ड हो उहाँको। पहिलोचोटि फाइनली बस पनि आयो, अब भित्र जानेछौँ। गाडी चढ्यो है, गाडी एक्लै है
ल सिटमा पनि तिनजना दाजुभाइ तिनतिर।
बसियो। अब भाइ यहाँ त्यहाँतिर छ।
गोले सर अर्काको ब्ल्याङ्केटमाथि बस्नु भएको छ, के हो पारा?
के हो खोइ खान्छ ब्ल्याङ्केट यो ओढ्नुपर्छ होला।
के छ ओढ्ने हो यो त बस्ने होइन।
ए छोडो, ओढिँदैन,
दाइको लङकोटै रेनकोट के अरे ब्ल्याङ्केट गरेर आउँछ।
हिँड्दैछ है, हिँड्दैछ। अब यो कहाँ आइपुग्यो, बिच बाटोमा ब्रेकमा आइरहेको छ, के हो सर? कहाँ आइपुग्यो आइपुग्यो चाहिँ, तर मान्छे आउनु रहेछ। चढेको 2 घन्टा भयो, केटाहरू सुतिरहेको छ यहाँनिर।
सर लहर सुतेको।
म त गर्मी लागेर सुतेको नसुतेको लास्ट गर्मी लाग्यो हौ। अब चट्टसँगले तोरे सोरे जाने कार्यक्रम हुन्छ। बिच बाटोमा आयौँ, कहाँ हो यो? ओहो हो हो, यस्तो छ हालत। हाम्रो बस चाहिँ यही हो, बस स्टप। ओहो तोइरे छ त, तोइरे आमामामा बस स्टपको पनि दामी छ यार। यस्तो हुनुपर्छ क्या टोइलेट बस स्टप। चल्छ यस्तो दामी छ बस स्टप यार, दामी छ गाइज। भनिरहनु होला हाम्रो ब्लगमा। अब चर्चमा माथि ओहो पानी परिहाल्छ यार, सिमसिम पानी कान्छी नानी। हाम्रो बस यही हो हालत होइन मोबिलिटी। यो अब आउनु लाग्यो अन्तिम क्युकी ब्रेक टाइम। अब आजबाट गोबीको बासिन्दा हुँदैछौँ।
गर्दन त यार त्यो बसमा त्यो बाङ्गो सुतेर गर्दन दुखेर
गाह्रो छ यार, पुरै नै पुरै पुरै यहाँ टाउको यहाँ दुखेर यहाँ हैरान भइसक्यो।
होइन। उति हो हिकोकी र बासुको प्राइस। किन हिकोकीको नकाटेर बासुको काटे होला हाम्रो?
प्रायः चाहिँ एउटै हो, तर अब के यस्तो छ हालत यहाँ, पुरै बसहरू रोकिसकेको छ। गाइस हेर्न सक्नुहुन्छ, पुरै बसहरू यहाँ छ, यहाँ पार्किङ एरिया।
यस्तै परिरहेछ यार कुनो कुनोमा सर बसहरू यार। यस्तो छ नि पार्किङ एरिया। आमामामा रहेछ। आइपुग्यौँ, ठिक छ नि।
कस्तो कस्तो अब पुग्यो।
कस्तो कस्तो रुन लागिसक्यो यार। यस्तो छ अब आइपुग्यौँ कोबे।
यतातिर चाहिँ लास्ट हो।
आजबाट कोबेको बासिन्दा भइयो। अब के गर्ने, कति वर्ष 2 वर्षलाई, 2 वर्षपछि फेरि कहाँ हो हेरौँ। गाह्रो छ, 2-2 वर्षमा हो।
दुई वर्षमा चेन्ज हुन्छ लोक।
यस्तै छ जिन्दगी, परदेशी जीवन गाह्रो छ। आइपुग्यो है हाम्रो सानोनिया स्टेसन। आइपुग्यो है कोबे स्टेसन। अब हाम्रो यहाँ बसबाट सामान झर्दैछ, सामान झरिसक्यो। यहाँ हाम्रो बस यही थियो। अब चट्टसँगले गइन्छ। हाम्रो यो यस्तो छ, यताबाट आएको हामी, अब यता जाने हो, गाडी जाँदैछ। यहाँ बस स्टेसन। कस्तो भएछ भाइ नयाँ ठाउँ, कस्तो भइरहेछ?
आयो आयो कोबे आयो। कोबे आइपुग्यो, स्टोरी एउटा हाले होइन।
8 घन्टाको यात्रापछि आइपुग्यौँ है बल्ल।
खुट्टा बल्ल सिधा भयो।
खुट्टा जामेर बर्बाद भन्यो।
म त सुतेर पनि ह्यान्डसम देखिरहेको थिएँ।
ती मान्छे नै ह्यान्डसम छ भने
ह्यान्डसमनेस छल्किरहेको छ अलिअलि। को
उता त के हो, उयो त होइन।
जाउँ एकी जाउँ कि
स्टेसनको खोजीमा जानेछौँ, लगेज तान्दै।
आयो खायो कोबे खायो।
कोबे अब यस्तो छ हालत,
कोबे खाने मान्छे चाहिँ कोबेको एकी भेटाउनु सकेन।
गाह्रो छ। ए उता त नेपाली
पछाडि भ्यू हेर्नु न, खतरा आयो दामी सहर क्या।
ए यही त भाइ, हामी यहाँ एकछिन उयो तिम्रो दिदीलाई भेट्न आएको भाइ।
अँ अब उयो हो क्या एकी।
अँ यो चाहिँ उतै हो, ए जेआर।
अँ त्यो हो क्या एकी, त्यही त।
यहाँ आएको हामी बेलुका। उहाँ छ सेकेन्ड स्ट्रिट, ऊ डोकोमो यहीँ छ डोकोमो, सेकेन्ड स्ट्रिट।
सेकेन्ड ह्यान्ड स्ट्रिट पनि यहीँ रहेछ भाइ। भाइ सेकेन्ड ह्यान्ड स्ट्रिट रहेछ, यहीँ चल्दैन न त एक्लो। रुम गएर नि के गर्ने हो र?
पुलिस हो, खुलेको छैन होला।
जाउँ जाउँ, खोले बेला जाउँ, अहिले बेर लाग्छ यो त। माया आइपुग्यो, मायाको चाहिँ ठेगान छैन।
नआएको ठेगान छैन, गाह्रो छ यार।
एउटा माया चाहिँ आइपुग्यो।
हामी जान्छ पछाडि फेरि ब्याकै फेरि हामी
जान्छ पछाडि।
माथि त निस्किनु पऱ्यो नि त।
यो एकीमा 2 वर्षसम्म चाहिँ अब
यो एकी होइन नि। ए यहाँ आउँछ
यहीँ त यहाँबाट नजिक पर्छ नि, नादाभन्दा टाढै पर्छ।
नाडाबाट त चढेर कहाँ पुग्नु।
2 वर्षसम्म चाहिँ यहीँ बस्ने भयो।
तर उति रहेछ।
पसल चाहिँ रहेछ हाम्रो यहीँ। अब तरकारी पसल चाहिँ भेटियो फाइनल्ली, नजिक रहेछ। हामी जाँदैछौँ हाम्रो रुमतर्फ। यस्तो छ हालत, केटाहरूको सब सामान बोकेर,
रुमको चाबी छैन रहेछ, 4 बजी आइपुग्दैन, के काम गर
चाबी छैन, तनाव चाबी नभएर चाहिँ अब
त्यो हामीले अहिले
चाबी तै पनि हेर न,
हाल्नु हाल्यो भने हुने त्यो कस्तो हो भने त्यहाँ गर्ने बेला चाहिँ हतार हतार भएको बिना बोकेर मेरो त्यो टिकटको लागि 1000 रुपियाँ खर्च भएन, किनेर राखेको
जाँदैछ।
टिकट धरी त्यहाँ किन राखेको, लगेजमा किन बाहिर राखेको हुन्थ्यो।
यही हो अब ल
बाटो पनि हेरेको एकछिन त स्टेसन उता स्टेसन उता रहेछ।
बिचको हाम्रो रुम पनि आइपुग्यो। यही हो अब एरिया, यही बस्ने हामी चट्टसँगले।
ट्रेनको सेड्युल चाहिँ हरेक दिन उयो हुन्छ होइन, त्यही सेड्युल अनुसार अब हेरेर कुन चाहिँ टाइम
सेमै हो तिम्रो त्यो जस्तै होलिडेमा चाहिँ फरक पर्दो रहेछ, होलिडेमा अरू बाँकी त सेमै हुँदो रहेछ।
त्यही त हो, हाम्रो ओभरमा त
ए हो यस्तो छ, अलिकति उकालो रहेछ यहाँ चाहिँ।
एक यहीँ पर छ 2 मिनट। अब यहाँबाट यहाँ पार्क रहेछ चट्टसँगले यसो बेलुकातिर बस्नलाई। यहाँबाट जाने उहाँ उतापट्टि पनि ठाउँ छ सिँढीबाट, तर यहाँ चाहिँ एउटा राम्रो हुन्छ भनेर गुरान्देया नाम, बिल्डिङको नाम। गृह प्रवेश हुनेछ हाम्रो, गृह प्रवेश हुनेछ।
पहिलाकोमा त लिफ्ट थियो यार, यहाँ लिफ्ट भइदिए भए राम्रो थियो क्या ठाउँ।
के गर्ने, ड्युटी छैन। ल यस्तो छ हालत केटा हो।
गृह प्रवेश हान्ने भने चाबी छैन, अब के हो?
गृह प्रवेशमा चाबी छैन, अब यस्तो छ हालत।
रुम चाहिँ यहाँ छ, जाने भने खै
रुम चाहिँ यही हो, तर अब खोइ कतै चाबी साबी छैन, घरि के हुन्छ हुन्छ हाम्रो त यार हिँड्दाखेरि
चाबी। हाम्रो प्लान बन्दैन कि हिँड्दाखेरि प्रपर,
एउटा न एउटा काण्ड चाहिँ भएकै हुन्छ क्या, घरि के हुन्छ घरि के हुन्छ, हरेक केही न केही हुने हुने क्या, एउटा न एउटा
हरेक दिन हिँड्दा के एक भाग्दा भाग्दा
हत्तु हुन्छ यार। यहाँ बाहिर रुमसुम छैन त बस्दाखेरि हुन्थ्यो सर्लक्कै। ठिकै छ, दुइटा मात्रै रुम रहेछ नि त, यता र यता आउँदै। गृह प्रवेश भनेको चाबी छैन यार। र यहाँ बिजोग भयो,
दाइले के भन्नु,
के गर्ने, म्यासेज स्यासेज आउँदैन, अब 10-9 बजीकन हुँदैन भन्छ,
म्यासेज नदेखाउने, पर्सनल हो।
10 बजी मात्रै आउने अरे। यस्तो छ हालत बसाइ,
ल केटा एक एकवटा गोली खाऊ
के गर्ने
राकेश दाइ, गोली पुदिना हो,
भयो म त येलो पुदिना लेलो धनियाँ।
पुदिनाको हो के, खाऊ न गोली सर, एउटा खाउँ त कस्तो माइन्ड।
यस्तो छ हाम्रो रुमको नजारा चाहिँ। हाम्रो रुम चाहिँ यही है।
यो त डे टूको भ्लग होला नि।
कहाँ डेढ एउटैमा एकमा त्यो हाम्रो ल गृह प्रवेश त्यो यता यता
ल गृह प्रवेश,
ल
गोमी लिएर गृह प्रवेश गर्नु पर्यो यार।
तान तान ल केटा हो।
उही दामी छ
आज चाहिँ यो रुम चाहिँ बन्द गर्ने होइन है फेरि।
को छिर्नु न।
ल गृह प्रवेश गरियो।
गृह प्रवेश त मैले गरेँ, कतापट्टिको खुट्टा हाल्ने भन्नु।
मेरो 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 खिच पहिला उताबाट, ल खिच खिच उताबाट
ठिक छ यार रुम त,
खिच न, राम्रो छ रुम त थाहा ल खिच त मेरो
त्यो गरेको भन्दा त लाखुना ठिक छ यार।
मेरो हाम्रो रुम कस्तो राम्रो रहेछ।
आउनु न हौ,
भयो। ल गृह प्रवेश गरियो है।
यहाँबाट यस्तो आयो
ल नयाँ ठाउँमा अब आज
सुटकेस नलाइकन गृह प्रवेश हो।
यस्तो अब कहाँ आज भरे छिराउने हो नि, मेरो मान्छे छिर्नु परेन।
ए रुम चाहिँ यस्तो छ हाम्रो। ए केटा हो, एसी रहेछ यार,
यता चाहिँ रहेछ
एउटामा रहेछ। ल एउटामा एसी रहेछ, एउटामा छैन यार।
बाथरुम।
पुरै नयाँ
यति रहेछ।
टिलिक्कै हजुर टोइलेट बाथरुम,
त्यो त छैन ग्यासको।
यो के हो?
यो टोइलेट।
ए यो ठिक हुन्छ यार, नभए फाट्यो भने ल्याङै हुन्छ यार। हाम्रो टोइलेट बाथरुम,
बनाइसक्यो भने
यता बाथरुम चिटिक्कै छ, यता किचन, बेडरुम, ओखा छ त ओखा। ल
यो चाहिँ बिगार्नु भएन मेन भने यो भुइँको चाहिँ, यो बिग्रियो भने चाहिँ तिराउँछ फेरि।
के बेच ए त्यस्तो कतै पर्छ हौ, जा जुत्ता जुत्ता यार, के डराउँछ
2-4 हजार।
कोबे हेर, कोबे कोबे कोबे।
तिमीहरू यार। यता बाल्कनी दामी रहेछ ल।
कस्तो राम्रो सहर रहेछ।
आहा दामी छ ल।
यत्रो घर ठुल्ठुलो यो
यो एउटा रुम भयो, यो अर्को रुम चिटिक्क छ ल, गजब छ।
यहाँ बस्न पनि मिल्ने रहेछ, लुगा सुकाउने ठाउँ, त्यहाँ सामान राख्ने ठाउँ, दामी दराज सराज
यो कहाँ कहाँ के के बिग्रेको अहिले म हाल्नु अनि पठाइदिइहाल्छु।
छैन त यस्तो त। खोइ उयो त नि लक त छ नि त, लक सक त नि ढोकामा के खालको यो यस्तो।
एउटा एसी हाल्नुपर्छ कि मिलेर।
गृह प्रवेश गरियो है अब,
यस्तै त हुन्छ नि
तर लक चाहिँ छैन रहेछ ढोकामा, त्यस्तै हो।
ल
छैन
यो दराज रहेछ है।
यस्तै एउटै हो, कहाँ त्यो सानो हुन्छ, साइज एउटै छ।
ल रुममा ओनर आयो बिचरा। यता चाहिँ यो सानो रहेछ दराज।
यहाँ पनि सुत्नु मिल्ने रहेछ अरे एकजना,
तपाईँ सुत्ने
यहाँ पनि त यति अब।
यत्रो माथि राखेर के गर्ने हो?
तिमीलाई चाहिँ अलि निकै
मेच्चै नि
ल भाइहरू कुरा गरेछ।
एउटा
बत्तीमा कल गरेको होइन हामीले।
अब यताबाट आएको, अब आज सामान सरसामान किन्ने जाने कता कता के के हो जोडजाड हुन्छ। अब बाँकी भेट अर्को भिडियोमा भेटौँला। आजलाई चाहिँ यति नै भन्दै फुकुओकाबाट यहाँसम्म आएको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। हस् त बाबा एभ्री वान, सपोर्ट गर्नु होला, तपाईँहरूको माया साथ रहिरहोस्, चाँडै 1000 सब्सक्राइबर पुऱ्याउन पाऊँ है, तपाईँहरूको मायाले गर्दाखेरि पुगोस्, माया गर्नु होला भन्दै आज भिडियो यहीँ बन्द गर्न चाहन्छु। हस् त बाई एभ्री वान। जोडिँदैछ अब खानपिनको लागि।
मलाई यहाँ आज डिसाइड गर्न गाह्रो भयो कि कतापट्टि गर्नु।
त्यहाँ बसेर यार
हो यहाँ
ちょっとベランダが。
बाहिर छ कि यहाँको
के
उहाँ बाहिर।
के हो
के हो ल त्यसले उता टच भइरहेछ
ここが。
तल
नि, कहाँ हुन्छ त नि, टच भइरहेछ हो भाइ, टच
はい、OK です。
टाइम त मलाई छ त।
थाहा छ नि तिमी जुन कुरा पनि
मरद छ त नि।
じゃあ、これで終わり。
ガスのコンロは
コンロ
コンロのカタログだけ持ってきてるんで。
はい。それは見たい。
写真を何回と言いますか、写真電話するとき。
あ、はい。
कति के हो यस्तो
はい、これで。ちょっと待ってください。ここから。
हजुर। ओहो ल हेरौँ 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 केटा, दुई बनाऊ है, दुईमा बनाउनु भएको टु बर्नर कति छ पैसा हेर न
यो चाहिँ लिने कि के हो? 1,06,000
कहाँ छ 1 लाख छ?
16,000। ए कोरे भाइ कुरा त्यसको
त्यो त
これが11万6600円。
कहाँ।
ちょっと安い方がいいです。
こっちにもあるんで。
ल काम चलाउ हेर्नु पर्ने केटा हो यार।
安いやつだったら、コーナンとか、ホームセンター行った方が安いと思います。
ए हुन्छ नि अरे, कहाँ छ
यहाँ त अनि यत्रो यत्रो छ पैसा यार।
कति हो यो?
खोइ त यहाँ पैसा लेखायो नि त यसको। यो यस्तो चाहिँ ठिक हुन्छ क्या दुइटा भएको चाहिँ।
त्यहाँ यहाँ छैन रहेछ मगाउनु,
自分で書いて、はい、
つけるのはできるんで。
ल
ここは誰が、
あ、もう自分でできる。差し込むだけ、ホースつなぐだけ。
はい、わかり ました。
त्यही मान्छेले ल्याएर गरिदिन्छ।
यहाँ हुँदैन।
कहाँ 1 लाख छ यार?
ありがとうございました。
1 लाख छ यार, 1 लाख तिर्छ कहीँ? ए बाबा हो, 1,16,000को चाहिँ।
1,16,000
ल जाउँ, ल जाउँ अब तपाईँहरूको सामान भरे।
ग्यासको को उस मात्रै त्यो। कस्तो भयो र, कहाँ जाने अब?
अब जाउँ।
आफ्ना काम बन्दा त भाडमा जाए जनता हो।
अब आजलाई चाहिँ ब्लग यहीँ बन्द गर्दछु।
よろしくお願いし ます。
हस् त, bye bye everyone, keep support, love, share, subscribe है त।
はい、電池のために。
बाई।